बस्नु सबै खेल्दै हामी क्रिकेट भनेको सधैँ खेलिराख्नु पर्ने चिज हो, होइन। सो नयाँ केटाहरू पनि ट्यालेन्ट छ, पोटेन्सियल छ, यति हो कि अब कन्फिडेन्स र आफूलाई सेल्फ बिलिफ चाहियो। त्यो भएपछि अब टिम वर्क हो, होइन, सबभन्दा राम्रो भन्ने कुरा नै। अब हामी चाहिँ टिम जसरी अहिलेसम्म खेलिरहेको छौँ टिम स्पिरिटले त्यसरी खेल्दै गऱ्यो भनेदेखि I think हामी राम्रो राइट ट्र्याकमा छौँ।
शरदको पर्फर्मेन्सको बारेमा?
शरद I think हामी जस्तो सोचेको थियो होइन, विकेट जस्तो टर्न भइरहेको थियो, अब ऊ अलिक इफेक्टिभ पनि हुन्छ भन्ने लागिरहेको थियो होइन। अब स्याकीलाई आज त्यति देखिरहेको थिएन। सो I thought like के भन्छ शरदलाई अपर्च्युनिटी दिने होइन, अनि त्यसपछि मेबी अलिकति विकेट भए पनि आइहाल्छ कि भनेर, जुन चाहिँ अब त्यो सही सिद्ध पनि भयो।
थर्ड विकेट पार्टनरसिप थ्रेटनिङ देखिरहेको थियो गेममा।
हजुर।
त्यो ब्रेक हुनु चाहिँ टर्निङ पोइन्ट हो आजको म्याचको।
हजुर, एकदम त्यो म्याचले हामीलाई फेरि कमब्याक गरायो होइन, तर still we are in control होइन। 30 ओभरसम्म उनीहरूको रन बनिरहेको थिएन होइन, I think they were pushing it too hard होइन। अनि त्यो विकेटले पनि अनि हामीलाई चाहिँ फेरि गेममा चाहिँ धेरै अगाडि भनौँ न, अगाडि उहाँहरूले चाहिँ अब 150मा भित्र रोक्न चाहिँ मद्दत गर्यो। भनिहालेँ होइन, अब नयाँ ट्यालेन्ट होइन, जुन पोटेन्सियल हामीले देखाएको थियो उसमा होइन, अब हामीले योभन्दा अगाडि अन्डर 19 पनि देखाएको थियौँ होइन, त्यही पोटेन्सियलको हिसाबले अब हामीले उसलाई मौका दिएको होइन सिनियर टिममा होइन। I think he is on right track होइन। अब यसरी नै अब आत्मविश्वास।